गैडाकोटमा पिच बन्दै गरेको अवस्था हो। रोलर मेसिन यहाँ गुडिरहेको देख्न सक्नुहुन्छ हैन, मजाले। जयश्रीको नयाँ पुल हो। नयाँ पुलको चाहिँ अहिले यसरी चाहिँ गर्डर राख्ने काम भएको छ। र आज भने म गैडाकोटदेखि बजार एरियादेखि जयश्री पुलसम्मको दृश्य देखाउन प्रयासमा गर्दैछु। गैडाकोटमा पिच बन्दै गरेको अवस्था हो र यसरी दुई दुईवटा मेसिन छ। अहिले चाहिँ देख्न पाइयो दुई दुईवटा मेसिन लागेको छ, यो बन्दैछ। यो चाहिँ अलरेडी पहिला बनेको हो भने यतापट्टि बनेको छ। बिचमा चाहिँ सानो डिभाइडरको लागि ठाउँ छोडिएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ डिभाइडरको लागि चाहिँ सानो ठाउँ छोडिएको छ र यतापट्टि भने यस्तो छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म गैडाकोट प्रवेश गरिसकेको छु र आज म तपाईँलाई गैडाकोटको अवस्था देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। म यति बेला अब यहाँ यो गैडाकोटमा आइसकेको छु र गैडाकोटको जुन यो अवस्था देखिराख्नु भएको छ यो पुलको छेउछाउमा हो, नारायणीको पुलको छेउको अवस्था हो। यहाँ केही मिटर अझसम्म बनेको छैन, लगभग लगभग 500 मिटर जति चाहिँ पिच बनेको छैन। र यतापट्टि भने यहाँबाट पिच सुरु हुन्छ र अब यता भने तपाईँले यहाँ देखिराख्नु भएको छ बेस बन्दैछ पिचको लागि, विभिन्न लेयरमा बेस बनिरहेको छ र अहिले निकै काम चाहिँ भइरहेको देख्न सकिन्छ गैडाकोटमा पनि। र आज भने निकै घाम चर्केको छ, टन्टलापुर घाम लागेको छ। यहाँ तपाईँले यो साइडमा भने कागज फ्याक्ट्रीको साइड हो, कागज कारखाना नजिकैको यो अवस्था हो, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी म चाहिँ अहिले यो बनेको नयाँ पिचमा छु भने उतापट्टि राइट साइडतर्फ चाहिँ अहिले बेस बनिरहेको छ, विभिन्न बेसका लेयर बन्दैछ। र अगाडि आज भने अर्को साइडमा पनि पिच बन्दैछ, अर्थात् दुवै साइडमा अब लगभग लगभग पिच बन्दै आइरहेको अवस्था हो गैडाकोटमा। यतातिर यो ढिस्काहरू देख्न सक्नुहुन्छ जुन पिचको बेस बनाउनको लागि फाइनल बेसको लागि यहाँ राखिएको छ र बन्दै पनि गरेको छ। र म तपाईँलाई आज गैडाकोटमा बन्दै गरेको पिचको अवस्था पनि देखाउँछु। र अगाडिपट्टि पिच बन्दै गरेको छ, लगभग लगभग गैडाकोटको मध्य भागसम्म दुवै साइडमा पिच बनिसकेको छ। र यो यतापट्टि तपाईँले देखिराख्नु भएको चाहिँ अहिले बेस बनाएर राखेको छ। र यहाँ पनि केही समयमा भनौँ न केही दिनमै पिच बन्ने पक्का देखिन्छ। अब गैडाकोटमा पनि दुवै साइडमा पिच बनिसकेपछि अनि फाइनल पिच बनिसकेपछि यहाँ पनि अब 6 लेनको पिच बन्नेछ अनि गैडाकोटको मुहार फेरिनेछ। र अहिले म पिच हुँदै गरेको ठाउँतर्फ जाँदैछु। र यतापट्टि तपाईँले देखिराख्नु भएको चाहिँ यो अवस्था चाहिँ छ गैडाकोटको। अहिले गैडाकोटको विभिन्न चोकहरू चाहिँ यो कालीगण्डकी चोकको यो छुट्याउनै पत्ता लगाउनै गाह्रो हुन्छ, उस्तै उस्तै देखिएको छ। अगाडिपट्टि काङ्ग्रेस चोक त्यो पनि उस्तै उस्तै देखिन्छ। यसरी जे होस् अहिले यो सहर गैडाकोट सहर चाहिँ बिल्कुलै बदलिँदैछ अनुहार मुहार सडकले गर्दा। अब दुवैतिर चाहिँ सर्भिस लेन बनिसकेपछि झनै राम्रो हुनेछ। अहिलेसम्म यो बनेको पिचमा छु म र यसरी सहज भएको छ आवत जावतको लागि। र अगाडिपट्टि अहिले पिचको लागि चाहिँ अर्थात् प्राइमर राख्नको लागि चाहिँ सफा भइरहेको छ, धुलो उडाइरहेको देख्न सक्छौँ। तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ होला। यसरी क्यामेराले भ्याएसम्म देखाएसम्मको भिडियो तपाईँले देख्न सक्नुहुन्छ। जस्तै अहिले यहाँनिर सफा गर्दैछ, सफा हुँदैछ यहाँ, यो धुलो धुलो उडाएको तपाईँले देख्न सक्नुहुन्छ।
अब यो प्राइमर राख्नको लागि भने सफा गर्दैछ। सफा गरिसकेपछि प्राइमर हालेर त्यहाँबाट पिच बन्छ र योभन्दा उता पश्चिम साइडतिर चाहिँ पिच बनिसकेको छ र म त्यतैसम्म जाँदैछु र त्यहाँसम्मको अवस्था देखाउँछु। र सँगसँगै जयश्री पुलको पनि आसपासमा पिच बनिसकेको छ, त्यो पनि आज म देखाउँछु। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो सरसफाइ हुँदैछ, सफा हुँदैछ यहाँ प्राइमर राख्नको लागि यसरी हुँदैछ। र म अगाडितिर जाँदैछु, जुन बिल्कुल यो गैँडाकोट अहिले भने मुहार फेरिँदैछ, अब सहज बन्दै गइरहेको छ। निकै फराकिलो देखिएको छ। 6 लेनको सडक बनिसकेपछि झनै फराकिलो हुन्छ। अनि अहिले डिभाइडरमा चाहिँ खासै केही पनि गरेको छैन। डिभाइडरमा यसरी माटो थुपार्ने कामसम्म चाहिँ भएको छ, यो चाहिँ हामी देख्न सक्छौँ। अब म लगभग लगभग नजिकै आउन लागिसकेँ जहाँ यो पिच बन्दैछ। यतापट्टि भने प्राइमर हालिसकेको अवस्थालाई म पनि देखाउँछु, प्राइमर हालिसकेको अवस्थालाई पनि देखाउँछु। ल हेर्नुहोस्, अब चाहिँ आइपुग्नै पुग्ने लागेको छ। यतापट्टि यो विजय चोक अर्थात् गैँडाकोटको जुन पहिलाको वडा कार्यालय, अब यसरी चाहिँ ठ्याक्कै ल हेर्नुहोस् त, यहाँ चाहिँ प्राइमर राखेर यहाँ कालो बनाएको छ र अगाडितिर चाहिँ पिच बन्दैछ र म पिच पनि देखाउँछु। यसरी अहिले बनाउँदै बनाउँदै आइरहेको छ गैँडाकोटमा पिच। हेर्नुहोस् यो पिच चाहिँ अब म यहाँ देखाउँछु तपाईँलाई पिच, आज बन्दै गरेको पिचको अवस्था यस्तो छ। पुरै घाम, यस्तो चर्को घाम छ फेरि होइन। हेर्नु यहाँ प्राइमर राखिसकेको छ, यसरी चाहिँ आरामले बनाउँदै बनाउँदै आइरहेको छ पिच। तपाईँले यहाँ यस्तो देख्न सक्नुहुन्छ, यो पिच यसरी बन्दैछ होइन। यति बेला म गैँडाकोटमा छु, गैँडाकोटमा, र तपाईँले यहाँनिर देखिसक्नुभयो यसरी पिच बन्दैछ। यो अर्को साइडमा, यो साइडमा बनिसकेको र पनि अर्को साइडमा बन्दैछ। ए ठिक छ, ठिक छ। रोलर मेसिन यहाँ गुडिरहेको देख्न सक्नुहुन्छ होइन, मजाले ठ्याक्कै लाएर यसरी तपाईँले यहाँबाट हो ल स्लो गर्नु, स्लो आइरहेछ, आइरहेछ, एकदम आछ ल, हस्। हेर्नुहोस् यसरी बन्दैछ यहाँ। र म चाहिँ यो अवस्था देखाइरहेको छु यति बेला गैँडाकोटमा पिच बन्दै गरेको अवस्था हो। र यसरी दुई दुईवटा मेसिन छ अहिले चाहिँ देख्न पाइयो, दुई दुईवटा मेसिन लागेको छ, यो बन्दैछ। यो चाहिँ अलरेडी पहिला बनेको हो भने यतापट्टि बनेको छ। र यहाँनिर बिचमा अहिले मैले डिभाइडर चाहिँ देखिनँ, डिभाइडर चाहिँ अब त्यो के हो थाहा भएन। यसरी चाहिँ ठिक छ, ठिक छ, ल रोलिङ हुँदैछ, रोलिङ हुँदैछ यहाँ। गैँडाकोटको यो दृश्य हो। बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो 114 किलोमिटर मध्ये चाहिँ यो पूर्वी भाग अर्थात् पूर्वी भागमा जुन 65 किलोमिटर यसरी निर्माण भइरहेको अवस्थामा अहिले चाहिँ यो गैँडाकोटमा यो बन्दै गरेको दृश्य हो। अर्थात् सेक्सन नम्बर 1 को पूर्वी भागको अवस्था तपाईँले यसरी देख्न सक्नुहुन्छ। र यो अवस्था छ अहिले आज यसरी बन्दैछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिभाइडरको लागि भने थोरै ठाम छोडिएको छ डिभाइडरको लागि। अहिले यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ, पुरै यसरी चाहिँ बन्दैछ पिच।
यसरी तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो फर्स्ट लेयर बन्दैछ, फर्स्ट लेयर हो, पहिलो लेयर हो यो बन्दैछ। यसपछि दोस्रो लेयर पनि बन्नेछ र तपाईँले देखिराख्नु भएको छ पहिलो लेयर चाहिँ बनिरहेको छ। यहाँ दुईवटा मेसिन लागेको छ, पुरै कभर गर्ने गरी चाहिँ बनाउँदैछ। एउटा मेसिन यहाँनिर ठुलो साइजको यो हो भने अर्को सानो साइजको चाहिँ यतापट्टि देख्न सकिन्छ। यसरी
टाँसिने रहेछ।
हो। यो चाहिँ ठुलो मेसिन अलि चौडा छ। यहाँ चाहिँ सानो साइजको सानो लेभलमा चाहिँ बनाउँदैछ। यहाँ चाहिँ यसरी यो चाहिँ रथ सानो यस्तो गइरहेछ। ठिक छ, ठिक छ, ठिक छ। सानो मेसिन यहाँ चाहिँ सानो मेसिन छ यहाँ, सानो साइजमा गइरहेको छ। बिचमा चाहिँ सानो डिभाइडरको लागि ठाउँ छोडिएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ डिभाइडरको लागि चाहिँ सानो ठाउँ छोडिएको छ। र यतापट्टि भने यस्तो छ। अब 2-3 दिनमा चाहिँ यो लगभग लगभग सकिन्छ होला यो साइज। ठिक छ नि त? ल ठिक छ, 2-3 दिनमा सकिन्छ होला। र अर्को ठुलो मेसिन चाहिँ यहाँ छ, यतापट्टि धमाधम बन्दैछ, मजाले बन्दैछ अहिले।
अब लास्ट के छन्। यति बेला म गैडाकोटमा छु र तपाईँलाई गैडाकोटमा दुवै साइडमा पिच बन्दै गरेको दृश्य आजको भिडियोमा देखाइरहेको छु। जुन यो यतापट्टिको लेफ्टतिर चाहिँ पिच बनिसकेको छ पहिला नै भने अब यतापट्टि यो साइडमा राइट साइडतिर चाहिँ अहिले यसरी पिच बन्दैछ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। रोलर मेसिनले रोलिङ गर्दैछ भने उतातिर यसरी चाहिँ बनिरहेको दृश्य हामी देख्न सक्छौँ र तपाईँलाई म यो दृश्य देखाइरहेको छु। ल ल हस्, ठिक छ, ल हस्। यतापट्टि पनि छ हैन, हेर्नुहोस् यो मेसिन यसरी आउँदैछ। ठिक छ, ठिक छ। अहिले म यति बेला गैडाकोटमा पिच बन्दै गरेको दृश्य देखाइरहेको छु। यो दोस्रो लाइनमा पनि हुँदैछ, अर्थात् अब दुवै साइडमा पिच, एक साइडमा पिच बनिसकेर अब भने अर्को साइडमा गैडाकोटमा एकदम पिच बनिरहेको छ र आज म यिनै दृश्य देखाइरहेको छु। र अब भने म तपाईँलाई यिनै दृश्य देखाउँदा देखाउँदै भने म जयश्री पुलतर्फ लाग्दैछु र जयश्री पुलमा पनि पुलको पहुँच अर्थात् अगाडि पछाडि अर्थात् पुलको दुवै साइडमा अहिले भने पिच बनिसकेको छ र त्यो दृश्य पनि म देखाउन त्यतातर्फ जाँदैछु र पुरै देखाएर आज भने म गैडाकोटदेखि बजार एरियादेखि जयश्री पुलसम्मको दृश्य देखाउन प्रयास म गर्दैछु र म अहिले भने त्यतातर्फ लाग्दैछु जयश्रीको पुलतर्फ। र यहाँसम्म आइपुग्दा यो दुवै साइडमा पिचै पिच बनेको देख्न सक्नुहुन्छ। यो पिच पहिले बनेको हो भने उतापट्टि पनि पिच बन्दैछ र यसरी भिडभाड देख्न सकिन्छ। सडकमा व्यस्त सडक हो यो पूर्व पश्चिम राजमार्ग। र अहिले म तपाईँलाई जयश्री पुलतर्फ नजिकै नजिकै आइपुग्न लागेको छु र त्यहाँ अझै भने पुलबाट सुचारू भइसकेको छैन आवतजावतको लागि, किनकि पुल अझै बनेको छैन, गर्डर राख्ने काम मात्र भएको छ भने ढलान हुने काम अझै बाँकी छ। यसरी अहिले यहाँनिर तपाईँले मार्किङ गरेको देख्न सक्नुहुन्छ, साइन राखिएको छ। अहिलेसम्म यो जयश्री पुलको यो साइडमा चाहिँ यसरी तलबाट गाडी आवत जावत गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले भने यताबाट यो साइडबाट चाहिँ गाडी आवत जावत गर्न सक्दैन, किनकि जयश्री पुलको नयाँ पुल भने ढलान भइसकेको छैन। र अहिले म तपाईँलाई यो दृश्य देखाइरहेको छु र यता यो साइडमा भने ढलान के अरे पिच भइसकेको छ, जुन दुवै साइडमा जयश्री पुलको अगाडि यतापट्टि र उतापट्टि दुवै साइडमा चाहिँ ढलान के अरे पिच भइसकेको छ। र अहिले तपाईँले यसरी गाडी यो साइडमा चलिरहेको देख्न सक्नुहुन्छ। अहिले असहज छ र यता पुल ढलान भइसकेपछि पुलबाट आवत जावत सुरु भइसकेपछि सहज रूपमा यताबाट चाहिँ गाडी चल्नेछ। तर अहिले तपाईँले देखिराख्नु भएको यो चाहिँ दृश्य हो, यो जयश्री पुलको आसपासको दृश्य हो जुन तपाईँले यसरी देख्न सक्नुहुन्छ। म आज तपाईँलाई जयश्री पुलको अवस्था पनि देखाउन यहाँसम्म आइपुगेको छु। र अब तपाईँले जयश्री पुल को नजिकै आइसकेपछि यो दृश्य देख्न सक्नुहुन्छ। यसरी अहिले भने जयश्री पुलमा ठ्याक्कै गर्डर त पहिला नै राखिसकेको छ भने अब यहाँ ढलानको काम चाहिँ बाँकी छ। हेर्नुहोस्, यो ढलानको काम चाहिँ बाँकी छ, यो पुलमा अहिलेसम्म बनिसकेको छैन। त्यस कारणले अहिले भने पहिला अब यो ढलान हुन्छ, ढलान भइसकेपछि मात्र यहाँ चाहिँ यो हुनेछ। जयश्रीको नयाँ पुल हो। नयाँ पुलको चाहिँ अहिले यसरी चाहिँ गर्डर राख्ने काम भएको छ र यहाँनिर भने अब फर्मा चाहिँ अझै हालिसकेको छैन, यहाँ ढलान हुन्छ। र उतापट्टि तपाईँले देखिराख्नु भएको छ त्यहाँसम्म पिच बनिसकेको छ भने र यतापट्टि पनि यहाँसम्म पिच बनिसकेको छ। र अहिले भने यो पुरानो पुलबाट गाडी आवत जावत भइरहेको दृश्य देख्न सकिन्छ। र यहाँनिर केही चाहिँ अप्ठ्यारो छ होइन, करिब करिब 700 मिटर भनौँ न, 700 भन्दा पनि कम हुनसक्छ, 500-600 मिटर दूरीमा चाहिँ अहिले असहज भएको छ आवत जावतको लागि। र यो पुल नबनुन्जेलसम्म चाहिँ यो तलको बाटो चाहिँ अथवा यो पुल जयश्रीको पुरानो पुलबाटै आवत जावत हुनेछ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। र योभन्दा अगाडि चाहिँ जुन थुम्सी हो र थुम्सीमा भने दुवै साइडमा अहिले पिच बनेको छ र केही ठाउँमा चाहिँ अलिअलि बन्न बाँकी छ। यिनै दृश्य देखाउँदा देखाउँदै भने आज म अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार। अनि